नमस्कार, युट्युबको माध्यमबाट हामीलाई हेरेर बसिरहनुभएका तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो जीवन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ओके खबर नेपाल। र अन्य भिडियोमा जस्तै आज पनि हामीहरू तपाईहरुलाई जानकारी, विविध विषयमा जानकारी दिनको लागि उपस्थित भइसकेका छौँ। र तपाईहरुले इडिबी को बारेमा त बुझ्नुभएकै होला। इडिबी अक्टोबर 2 देखि खुल्ने जानकारी प्राप्त भएको छ। यो सम्बन्धी समाचार लिएर आइसकेको छु। अबको केही समय हामीहरूलाई हेरेर साथ दिनुहोला। हामीहरूलाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। र अक्टोबर 2 देखि इडिबी लटरी खुल्ने भएको छ र त्यसमा नयाँ नियम लागू भएको छ एउटा अमेरिकी सरकारबाट, र त्यो सम्बन्धी जानकारी मैले अब तपाईहरुलाई दिन चाहन्छु। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि अक्टोबर 2 देखि इडिबी लटरी खुल्ने तपाईहरुलाई जानकारी प्राप्त भइसकेको छ। र यसमा अमेरिकी सरकारले औपचारिक रूपमा निर्देशिका जारी गरेर पासपोर्ट अनिवार्य भनेको छ। यो अघिल्लो वर्षहरूमा थिएन र यो वर्ष लागू गर्ने अमेरिकी सरकारले जनाएको छ। र यो सम्बन्धी समाचार हामीले खसोखासमा भेटेको थियौँ, त्यो सम्बन्धी समाचार हामीहरूलाई यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छौँ। आगामी अक्टोबर 2 देखि इडिबी लटरी 2021 बारे अमेरिकी सरकारले 18 पृष्ठ लामो निर्देशिका औपचारिक रूपमै सार्वजनिक गरेको छ। निर्देशिकामा इडिबी लटरीका परिवर्तित नियम, इडिबी लटरी भर्नका लागि पासपोर्ट अनिवार्य गरिनुको कारण, इडिबी लटरी भर्ने तरिका लगायतका विषयहरू समेटिएको छ। इडिबी लटरीको विभिन्न 39वटा प्रश्नोत्तर निर्देशिकामा समेटिएको छ। निर्देशिकामा इडिबी लटरीका लागि आवश्यक योग्यता, योग्य अयोग्य देशहरूको सूची, छनौट प्रक्रिया, इडिबी भर्नका लागि आवश्यक तस्बिरको मापदण्ड लगायतका विषयहरू पनि समेटिएको छ। इडिबी लटरी फर्म भर्दा पासपोर्ट नम्बर, पासपोर्ट जारी भएको देश, पासपोर्टको अवधि लगायतका विषयहरू समेट्नु पर्दछ। पासपोर्टको म्याद पनि हुनुपर्दछ। मुख्य आवेदकका हकमा पासपोर्ट अनिवार्य गरे पनि परिवारका अन्य सदस्यहरूको विवरण बुझाउँदा भने ती सदस्यहरूको पासपोर्ट नम्बर आवश्यक नपर्ने अमेरिकी सरकारले जनाएको छ। अक्टोबर 2 देखि नोभेम्बर 5 सम्म भरेको डिभी लटरीको नतिजा सन् 2020 मे 5 देखि आउन थाल्ने जनाएको छ। यदि लटरीका लागि छनौट भएमा सबै योग्यता पुरा गरेमा सन् 2020 को अक्टोबरदेखि अमेरिकाको भिसा पाउन सकिनेछ। नयाँ नियमअनुसार इडिबी लटरी भर्न चाहनेहरूले कम्तीमा सन् 2022 अप्रिलसम्मको म्याद रहेको पासपोर्ट प्रयोग गर्न कानुनविदहरूले सुझाव दिएका छन्। सन् 2021 को सेप्टेम्बर अन्त्यसम्म भिसा पाउन सकिने र भिसा लिने बेलामा पासपोर्टको म्याद कम्तीमा 8 महिना पुग्नुपर्ने भएकाले इडिबी लटरी भर्दा नै सन् 2022 को अप्रिलसम्म म्याद भएको पासपोर्ट छैन भने नयाँ पासपोर्ट बनाउन सुझाव दिइएको छ। इडिबी लटरी भर्दा प्रयोग गरिएको पासपोर्ट 2022 को अप्रिल अगाडि नै एक्सपायर भएमा भिसा पाउने बेलामा समस्या हुन सक्नेछ। यो भिडियोमा यो जानकारी यति नै। हजुरहरू पनि इडिबी लटरी भर्दै हुनुहुन्छ भने तपाईहरूको पासपोर्ट छैन भने पासपोर्ट बनाउनुहोला र इडिबी लटरी भर्नुहोला। र यस्तै यस्तै जानकारीहरू अन्य भिडियोमा पनि ल्याउनेछौँ। आजलाई भने यो भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।